आवश्यक समन्वय बिनै दिउँसो अत्यावश्यक पसलहरू खोल्ने निर्णय दाङ जिल्ला उद्योग वाणिज्य संघले गरेपछि घोराही बजार क्षेत्रमा भिडभाड देखिएको छ। यसअघि जिल्ला प्रशासन कार्यालयले आइतबार, मंगलबार र शुक्रबार मात्रै बिहान 6 देखि 9 बजेसम्म खाद्यान्न र तरकारी पसल खोल्ने निर्णय गरेको थियो। तर दाङ जिल्ला उद्योग वाणिज्य संघले हिजो एक विज्ञप्ति जारी गर्दै होम डेलिभरी सेवा बन्द हुने र दिउँसो 11 देखि 3 बजेसम्म अत्यावश्यक पसलहरू खुल्ने निर्णय सार्वजनिक गरेपछि घोराही क्षेत्रमा भिडभाड देखिएको हो। सरकारले आगामी 25 गतेसम्म लकडाउनलाई पूर्ण रूपमा पालना गराउने र पास बिना कुनै पनि सवारीका साधन चल्न नदिने जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र पनि गरेको छ। बिहान 3 दिन खुल्दै आएका पसलहरू अब दैनिक दिउँसो 4 घण्टा खोल्ने निर्णय भएपछि त्यसको चर्को आलोचना समेत भएको छ। दिउँसो पसलहरू खोल्ने विषयमा आफूहरूलाई कुनै पनि जानकारी नभएको स्थानीय प्रहरी प्रशासनले जनाएको छ। घोराही क्षेत्रमा अहिले प्रहरी बाक्लो मात्रामा परिचालन गरी पसलहरू बन्द गराउने र गाडीहरू नियन्त्रणमा लिने क्रम भइरहेको छ।
लकडाउनको।
हेर्दै जाने।
घर गएर यस्तो गर्छ घर गएर। ल उता यहीँ मजा हुन्छ कि, किन त्यहाँ छड्के पर्छ नि, मान्छे आउँछ नि धेरै।